नमस्कार, यहाँलाई स्वागत छ यो काठमाडौँदेखिको खुर्कोटसम्मको यात्रामा खिचिएको यो भिडियोको यो दोस्रो भागमा। पहिलो भागमा पनि हामीले हेरेका थियौँ रोसीदेखिको निकै नै अगाडिसम्मको यो जुन अहिलेको ठाउँसम्मको हामीले जुन भागहरू हेऱ्यौँ, निकै नै बाटोहरू त्यो बाढीले बगाएको बाटोहरू हामीले हेऱ्यौँ कस्तो स्थितिमा छ रहेको छ भनेर। बाटोहरू अत्यन्तै खतरनाक जनक नै रहेको छ। यो बाटोहरू चाहिँ एकदमै अहिले बाटोको नाम निशाना नै छैन, हामी अहिले पनि हेर्न सक्छौँ सबैको खोला खोला गाडीहरू गुडिरहेको छ। बाटोहरूको काहीँ पनि निशाना छैन, तर पनि जो केही सहज रूपले गाडी गुड्न सक्ने चाहिँ ट्र्याक खोलिएको छ। यो चाहिँ जुन सडकमा चाहिँ पर्दैन, यो चाहिँ खोलामा चाहिँ बाट चाहिँ यसरी गुडाइरहेको हामी देख्न सक्छौँ। गाडीहरू त्यति राम्रो थियो बाटो, त्यति बाटो अत्यन्त मेहनतको साथ चाहिँ बनाएको थियो जुन जापानिज कम्पनीहरूले।
यत्रो गुडिरहेको हुन्छ यहाँ।
र पनि यसपालिको जुन गएको 12 गते, असोज 12 गतेको जुन बाढी छ, त्यो बाढीले निकै नै क्षति पुर्याउन पुग्यो। त्यसो हुनाले त्यो पछाडिको हामी पूर्वको यात्रामा गर्दाखेरिको देखिएको यो भिडियोहरू चाहिँ यहाँलाई निकै ढिलै भए पनि यहाँलाई यो अहिलेको बाटोको स्थिति कस्तो छ भनेर चाहिँ यहाँलाई यो पोस्ट गरिरहेका छौँ हामी। यहाँले हेरेर कमेन्ट गर्न पनि सक्नुहुनेछ। बाटोको स्थिति अत्यन्तै नाजुक स्थिति नै रहेको छ। र पनि फेरि पनि पुनः यो बाटो बनाउनको लागि जापानिज कम्पनीहरूसँग चाहिँ एग्रिमेन्ट भएको छ भनेको हामीले बुझ्न सक्छौँ। यसो बुझ्न पाइएको खबर आएको छ, बुझिएको छ भनौँ। फेरि पुनः सोही कम्पनीहरूले चाहिँ अर्थात् जापानिज कम्पनीहरूले चाहिँ बनाइदिने भन्ने हामीले सुन्नमा आएको छ। र यदि त्यसो हो भने एग्रिमेन्ट भइसकेको छ भन्ने सुन्न आएको छ। र यदि त्यसो हो भने चाहिँ छिट्टै नै यो बाटो बनोस् भन्ने हामी कामना पनि गर्दछौँ। हामी सबैजना हेर्दै जाउँ, अगाडि हेर्दै जानेछौँ। यो खोला खोलामा गाडीहरू गुडिरहेको छ। बाटोको कुनै निशाना छैन। माथि थियो बाटोहरू तर सबै झरिरहेको छ। माथि हामी हेर्न सक्छौँ सेतो सेतो जुन बाटोको ट्र्याक रहेको छ। अहिले हामी यति तलबाट चाहिँ गइरहेका छौँ। हामी हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ।
त्यो चाहिँ के रहेछ? ए पुल
यो चाहिँ हो बाटोको चाहिँ मेन बाटोको चाहिँ। अन्त खोलातिर हामी हेर्न सक्छौँ। खोलामा निकै नै खोला नजिकको घरहरू क्षति पुगेको छ। यसरी बसहरू पनि आइरहेको छ। ठाउँ ठाउँमा अत्यन्त कठिनाइ स्थिति पनि रहेको छ। कति ठाउँमा गाडीहरू निस्किनु निकै गाह्रो परिरहेको पनि देख्न सक्थ्यौँ हामी। सायद भिडियोमा कैद भएको छैन होला, तर कैद हुन नसके तापनि हामीले भोग्नु परेको खण्डहरू चाहिँ सायद हामीले कैद गर्न सकेनौँ होला। सोप्रति चाहिँ हामी क्षमा चाहन्छौँ। बाटो यसरी कच्ची बाटो यसरी खोलाको छेउछेउ अगाडि बढिरहेको छ। हामी निरन्तर रूपले चाहिँ अगाडि बढ्दै जाउँ। कस्तो छ त यो गएको ठुलो बाढी पश्चातको हाम्रो बाटोहरू कस्तो अवस्थामा छ त? खुर्कोटसम्मको बाटो एकदमै खतरनाकजनक रहेको छ।
यहाँको झोलुङ्गे पुल पनि लागेको छ है। यहाँ झोलुङ्गे पुल छ। यहाँ अलिकति मात्र बाँकी कसरी काटिएछ यहाँ चाहिँ लगे लगाएको छ।
किने बेला छ कि
बाटो त के, बाटो कता खोला कता भने जस्तो भयो।
बाटो यता।
बाटो मास्तिर खोला खोला गाडी गाह्रो छ। खुर्कोटतिरको त्यो बाटो भत्किएको छैन?
यति नै होला अब लास्ट।
नेपाल थोकसम्म रोसीदेखि नेपाल थोकसम्म भनौँ न। यो पुल पनि झर्ने छ यार। ठ्याक्क चट्टानमाथि परेको छ मात्रै है, नत्र भने त पुल चाहिँ कहाँ गएर छ नि।
उतापट्टिको भेगमा हालेन, सबै यतैपट्टि मात्रै हाल्यो।
यहाँदेखिको चाहिँ अब बाटो भत्केको छैन है खेतमा। बाँकी चाहिँ अब पहिलाको जस्तै यहाँदेखि नेपाल थोकदेखि चाहिँ पिच बाटो नै फेलिली छ अब चाहिँ। ल, हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामी यतिखेर भने हामी मूलकोट स्थित हामी आइपुगेका छौँ र यो मूलकोटकोमा रहेको जुन राम्रो रेस्टुरेन्ट रहेको थियो, त्यो रेस्टुरेन्ट पनि निकै डुबान परिरहेको हामीले देखिरहेका थियौँ। हेर्न सक्छौँ यहाँनिर निकै नै डुबान परिरहेको छ। थोरै भाग मात्र देखिए तापनि हामीले देखाउने कोसिस गऱ्यौँ र सबै डुबानमा परेको छ, सबै भलबाढीहरू पसिरहेको छ। यसरी पसिरहे तापनि यसलाई फेरि पुनः सफा गर्ने कार्य भइरहेको छ र कोशीबाट आएको बाढीले पनि धेरै नै क्षति पुर्याएको हामी देख्न सक्छौँ। यसपालिको बाढीले जुन मूलकोट र खुर्कोटमा चाहिँ निकै नै क्षति पुर्याएको देखिन्छ। मूलकोटको पनि बजारमा बाढी पसेको देखिन्छ र खुर्कोटमा पनि बाढीहरू पसिरहेको हामी देख्न सक्छौँ।
देखेका थियौँ हामीले र हामी हेर्न सक्छौँ। अब यहाँनिर हामी हेर्न सक्छौँ यो यति रमाइलो दृश्य कि काहीँ नभए जात्रा हाँडी गाउँमा भनेको जस्तो अब भगवान्लाई पनि ऐना दिई चाहिँ यसरी चाहिँ यात्रा गरिरहेका छन् गाडीहरू। हरेक गाडीहरूले चाहिँ चढाएका छन्, ऐना चढाएका छन्, भित्ता भित्तामा टाँसेका छन्। एउटा रमाइलो दृश्य चाहिँ हो होइन, तर भगवान्ले यसरी ऐना त माग्नु हुँदैन होला भन्ने हामीलाई चाहिँ लाग्छ। तर जे होस् सबैको एउटा विश्वास हो होइन, विश्वास गरिरहनु भएको छ, उहाँहरूको ले गरेको विश्वास उहाँहरूको पुरा होस्, मनोकामनाहरू पुरा होस्, यही कामना गरौँ हामी पनि होइन। तर पनि यो सायद भगवान्ले चाहिँ यसरी चाहिँ मलाई ऐना दे के दे के दे त भन्नुहुन्न होला भन्ने हामीलाई लाग्छ। तर पनि जे होस् रमाइलो देखिन्छ। हामी हेर्न सक्छौँ बाहिरको दृश्यहरू कति रमाइलो दृश्यहरू देखिन्छ। यो चाहिँ भने हाम्रो सुनकोशी र तामाकोशीको जङ्सन रहेको छ अघि गएको जुन, त्यहाँनिर निकै ठुलो चाहिँ थियो, त्यहाँनिर रुखहरू थियो, अहिले सबै बगाइसकेको अवस्था रहेको छ। अब हामी नजिक नजिक पुगिसकेका छौँ, खुर्कोटको नजिक नजिक हामी आइपुगेका छौँ। हामी खुर्कोट पुग्नुभन्दा अलिकति अगाडि नै त्यहाँ एउटा ड्याम बनाउन सुरु गरिएको थियो, जुन सुनकोशीको पानी चाहिँ मरिङ सुरुङद्वारा निकालेर चाहिँ खेतीमा लगाउनेको लागि एउटा सुरुङ मार्ग एउटा तयार हुँदैछ, सुरुङ खनिँदैछ। तर हामी त्यति सुरुङभित्रको हामी देखाउन त हामीले सकेनौँ, सक्दैनौँ हामी, किनभने यात्रामा छौँ, हामी बसिराख्ने अवस्था छैन। तर बाटो यही पर्ने होला। यही टिन लागेको चाहिँ ठाउँमा चाहिँ त्यहाँको चाहिँ एउटा बाटो बनाइएको छ, त्यहाँभित्र सुरुङ बनाइएको छ। अब हामी हेर्न सक्छौँ, हामी पर हामी हेर्न सक्छौँ खुर्कोट देखिन लागिरहेको छ। यो खुर्कोटको एउटा नजिक नजिकै हामी परिसरमा आइसकेका छौँ। अब केही समयमा नै हामी खुर्कोटमा पुग्नेछौँ र खुर्कोटको पनि हामी वस्तुगत स्थिति हामी हेर्ने नै छौँ, यहाँलाई देखाउने नै छौँ। खुर्कोटमा जुन पहिला पहिला जुन अहिले क्षति पुगेको छ, खुर्कोटमा बाढीले क्षति पुर्यायो, त्यो पहिला पहिला त्यो चाहिँ बाढी कोसी हिँडेकै ठाउँ हो। त्यो कोसीहरू चाहिँ त्यहाँ हिँडेको ठाउँ थियो, बगेको ठाउँ थियो। तर यसपालि तर मानव जातिहरूले चाहिँ अब निकै नै त्यहाँ कोसीको भूभाग चाहिँ अतिक्रमण गरेर बसेको हो। सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नाउँमा बनाएर चाहिँ बस्न सफल भएका थिए। अर्को पुल एकदमै साँघुरो बनाएको थियो, पुलले गर्दाखेरि कोसी एकदमै साँघुरिएको थियो। त्यसले गर्दाखेरि पनि पुलमा एकदमै पुलबाट चाहिँ कोसी छिर्नको लागि एकदमै असहज भयो र यहाँ माथि पनि क्षति पुर्याउन सक्यो। यहाँ पहिला ठुलो बजार थियो, अहिले बजारहरू हामी देख्न सक्दैनौँ, घरहरू अलिक ठुल्ठुलो घरहरू चाहिँ हामी देख्न सक्छौँ। निकै नै बगाएको छ यहाँ। हामी अहिले चाहिँ माथिल्लो बाटोबाट हामी गएका छौँ र खुर्कोटको मेन बजारमा हामी आइपुगेका छौँ। अब भने हामी भिडियोको अन्तिम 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 चरणमा आइरहेका छौँ। यो चाहिँ खुर्कोट बजार रहेको छ। अब यो खुर्कोट बजारबाट हामी अझै अगाडि बढ्ने क्रममा रहेका छौँ। यहाँहरूले हामीलाई फलो गर्दै जानुहोस्। यो भिडियोहरू कस्तो लाग्छ यहाँहरूले हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्ने हामीलाई लाग्छ। यो दोस्रो भागको रहेछ। पहिलो भाग मैले अस्ति नै पोस्ट गरिसकेको थिएँ र दोस्रो भागमा पनि मैले निकै नै अगाडिदेखि नै पोस्ट गर्नुपर्ने थियो, तर पोस्ट गर्न नसकेमा क्षमा चाहन्छौँ। अब हामी दाहिनेपट्टि लाग्छौँ सिन्धुली र बायाँपट्टि हामी जानुपर्ने हुन्छ। बायाँपट्टिबाट भने हामी ओखलढुङ्गा खोटाङतर्फ हामी पुग्नेछौँ। सबैले भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवादको साथमा आजको यो भिडियोबाट हामी बिदा हुनेछौँ। जय प्रेम।